Inviting me again and again, and great to have few MPs here. यहाँ आउँदै गर्दा एडुक्लेबमा चाहिँ आफूले जानेको केही कुरा भन्ने र तपाईँहरूबाट धेरै कुरा सिक्ने अवसरको रूपमा लिएको छु। उद्योग वाणिज्य महासङ्घका अध्यक्षज्यू लगायत अन्यको उपस्थितिमा आफूले केही कुराहरू भन्ने र केही कुरामा रिक्वेस्ट गर्ने दुस्साहस पनि गर्छु। यो एउटा नयाँ कुराबाट सुरु गर्न चाहन्छु म, धेरै ठाउँमा भन्न चाहन्छु, तर I think we need more ambassadors यसको लागि भन्नको लागि। यो एन्थ्रोपोगेनिक मास भन्छ एउटा कुरा। यो एन्थ्रोपोगेनिक मास भनेको चाहिँ के हो भने we are creating third dimension of disaster भन्छ। भनेको पहिलो dimension of disaster is natural disaster, जुन हाम्रो कन्ट्रोलमा हुँदैन, हामीले त्यसलाई मिनिमाइज मात्र गर्ने हो। दोस्रो dimension of disaster is pandemic, महामारी, and we human are creating third dimension of disaster, जसलाई चाहिँ एन्थ्रोपोगेनिक मास भनिन्छ। त्यो भनेको के हो भने नेचरले क्रिएट गरेको वस्तुहरूको वजनभन्दा हामी ह्युमनले क्रिएट गरेको वस्तुको वजन चाहिँ धेरै हुँदैछ अरे। जस्तै कङ्क्रिट, जस्तै यस्तो सामानहरू which doesn't go back to the nature, त्यो कुराहरू चाहिँ नेचरमा फर्किँदैन कहिले पनि। रिसाइकल हुने कपडा, पेपर, यिनीहरू त रिसाइकल हुन्छ, फर्किन्छ नेचरमा। तर नेचरमा नफर्किने चिजहरू हामीले धेरै प्रड्युस गर्दैछौँ, जसको वजन already 1.1 trillion metric ton than natural stuff भइसक्यो अरे। र त्यो ओभर वेटको कारण कुनै दिन यो पृथ्वीको त्यो वजनहरू धेरै भएको कारण जमिनहरू भाँसिन थाल्छ। त्यसैले गर्दा म धेरैवटा ठाउँमा के रिक्वेस्ट गर्छु भने हामीले जुन उपहारहरू दिन्छौँ, मोमेन्टोहरू दिन्छौँ, त्यो यस्तो सामानहरू नबनाउनुहोस् जुन नेचरमा फर्किँदैन, वा त्यस्तो सामानहरूको प्रमोट नगर्नुहोस्। प्लान्ट दिनुहोस्, डायरी दिनुहोस्, पेन दिनुहोस्, यस्तो यस्तो सामान दिनुहोस् जुन चाहिँ रिसाइकल हुन्छ। त्यसैले गर्दाखेरि हामीले बनाउने मोमेन्टोहरू यिनीहरू चाहिँ एन्थ्रोपोगोनिक मासमा भ्यालु एड गर्ने कुराहरू चाहिँ नबनाऊ भन्ने, र यसको चर्चा गर्न एकदम आवश्यक छ, किनकि we are creating third dimension of disaster, जसले हाम्रो नेक्स्ट नेक्स्ट जेनेरेसन चाहिँ बढी रिस्कमा हुँदैछ। अब यो चाहिँ मैले मौका लिएर ठाउँ ठाउँमा जहाँ जहाँ म अवसर पाउँछु यो कुरा भन्छु कि हामी प्लान्टहरू दिउँ न, बरु डायरीहरू दिउँ न। अस्ति म एउटा प्रोग्राममा गएको थिएँ, यहाँ कोही हुनुहुन्न त्यो प्रोग्राममा एटेन्ड गर्ने, म ग्वान्जो गएको थिएँ। लगभग 3 किलो जस्तोको सिसाको एउटा सामान दिनुभएको थियो, जुन मैले चाहिँ लिइनँ, होइन, मैले यही कुरा भनेर लिइनँ कि I discourage यस्तो कुराहरू which doesn't go back to the nature, त्यसैले मलाई यस्तो सामान नदिनुहोस्। र अब यहाँ एफएनसिसिआईको चेयरम्यान लगायत सबैजना हुनुहुन्छ, जो हामी धेरै इभेन्ट्सहरूमा इङ्गेज भइरहेको छौँ। हामीले चाहिँ यो कुराहरूलाई बिस्तारै डिस्करेज गरौँ, यस्तो मोमेन्टोहरू, यस्तो टोकन अफ लभहरू युज नगरौँ which doesn't go back to the nature, किनकि एन्थ्रोपोगोनिक म्यासको वेट अलरेडी 1.1 ट्रिलियन भनेको 1100 अर्ब केजी भइसकेको छ त्यो, होइन। त्यसैले त्यो हामीले त्यसलाई चाहिँ अझै कन्ट्रोल गर्नुपर्नेछ। अब we want to talk about, मलाई आयोजकहरूले अहिलेको यो फरेन एजुकेसन, जहाँ अब हामी नै छौँ यहाँ कतिजना जो बाहिर पढेर आयौँ वा पढ्न जाने मौका पायौँ, अहिले पनि पढ्ने मौका युटिलाइज गरिराखेको छौँ, हामीलाई थाहा छ यसको भ्याल्यु। र नेपालमा जस्तै नेपालमा फरेन इम्प्लोइमेन्ट अपर्च्युनिटीको कुरा गर्छौँ, इन्स्टिट्युसनल वेमा हाम्रो भएको लगभग 210 वर्ष जस्तो भयो लाहोरको भर्ती केन्द्रबाट, जहाँबाट कहाँ गइस् भन्दा लाउरे भनेर, लाउरे भन्ने शब्द चाहिँ लाहोरको भर्ती केन्द्रबाट भएको हो। सो त्यहाँ दोस्रो विश्वयुद्ध ताका जसरी त्यहाँ भर्ती केन्द्र सुरु भयो, तर हाम्रो पहिलो फरेन इम्प्लोइमेन्ट सुरु भएको चाहिँ भनिन्छ कि 600 वर्ष अगाडि जब अर्नीको चाइना गएर त्यहाँ ठुलो ठुलो प्रतिमाहरू बनाउनलाई इङ्गेज हुनुभएको थियो। त्यो चाहिँ हाम्रो फर्स्ट फरेन इम्प्लोइमेन्ट हो भनेर भनिन्छ। र अहिले त धेरै नै भइसक्यो। हामीले फरेन इम्प्लोइमेन्टलाई अपर्च्युनिटी भन्दा पनि अभिशापको रूपमा लियौँ। तर धेरैवटा देशको हिस्ट्री हेर्दाखेरि त्यो देश बनेकै फरेन इम्प्लोइमेन्ट अपर्च्युनिटिजहरूलाई युटिलाइज गरेर, त्यसलाई अवसरको रूपमा लिएर बनेको देशहरू छ। टर्की भनौँ, इजिप्ट भनौँ, वा अरू धेरै इन्डिया नै भनौँ, कतिवटा देशहरू। अहिले बङ्गलादेश, फिलिपिन्स, इन्डोनेसियाहरूको ग्रोथमा र इन्क्लुडिङ नेपालमा पनि फरेन इम्प्लोइमेन्ट अपर्च्युनिटीलाई त्यसलाई अपर्च्युनिटीको रूपमा कसरी लिने भन्ने कुरा म रिसेन्टली एक महिना अगाडि युएस गएको थिएँ 2 हप्ताको लागि। त्यहाँ जाँदै गर्दा म 2014मा ओक्लाहोमा युनिभर्सिटीमा केही समय पढ्ने मौका पाएको थिएँ। त्यो र अहिलेको कम्पेयर गर्दाखेरि मैले हेरेँ, त्यो बेला कामदारहरू धेरै नेपाली देखिन्थे, अहिले धेरै उद्यमीहरू देखिन थाले। आफ्नै प्राइभेट जेट भएका नेपालीहरू पनि छन् भनेर अस्ति सदनमा पनि बोलेको थिएँ मैले। Now we need to restructure our perspective according to restructure politics भन्छ। पोलिटिक्सको आउटकमहरू त्यो बेला मात्र रिस्ट्रक्चर, त्यसले आउटकमहरू रिस्ट्रक्चर गर्न सक्छ जब हामी आफ्नो पर्सपेक्टिभ रिस्ट्रक्चर गर्छौँ। त्यसरी नै फरेन एजुकेसनको हिस्ट्री हेर्ने हो भने नेपालको हिस्ट्री धेरै नै गर्विलो, फरेन इम्प्लोइमेन्टको जस्तै सङ्घर्षपूर्ण छ त्यसरी नै फरेन एजुकेसनको पनि छ। And I feel proud to say धेरैवटा ठाउँमा कि हाम्रो दाई अनिल केसरी शाहज्यूको स्वर्गीय ममतामयी आमा नेपालको first woman to study in any foreign university हुनुहुन्थ्यो र त्यही and also first woman to become ambassador पनि हुनुहुन्थ्यो। अनि त्यो हामीले त्यसलाई कसरी गर्व गर्छौँ, त्यो कुरामा कसरी प्रस्तुत गर्छौँ भन्ने कुरा हो। मधेसको फरेन एजुकेसनको हिस्ट्री म एकछिन तपाईँहरूलाई सुनाउन चाहन्छु। 1854तिर चाहिँ इस्ट इन्डिया कम्पनी डिसाइडेड, 1854तिर they decided to take over officially, अब इन्डिया चाहिँ हामी टेक ओभर गर्छौँ भनेर। 1856मा they announced कि अब हामी रुल गर्छौँ भनेर। अनि they started making their bureaucratic framework. 1854देखि 5 वर्ष लाग्यो, 1859सम्म उनीहरूले ब्युरोक्रेटिक फ्रेमवर्क बनायो। तर ब्युरोक्रेटिक फ्रेमवर्क बनाएपछि 1858तिर बनाउँदै गर्दा they thought where to invest first. इन्डियालाई रुल गर्नलाई चाहिँ कहाँ धेरै सबभन्दा धेरै हामीले खर्च गर्नुपर्छ भन्दा पूर्वाधारमा धेरै खर्च गर्नुपर्छ भनेर, र इन्डियामा चाहिँ रेलको मार्ग धेरै प्रशस्त बनाउनुपर्छ भनेर they started their process. र त्यो प्रोसेस स्टार्ट गर्दै गर्दा उनीहरूलाई चाहिँ काठ धेरै चाहियो र बिहारको खण्डमा रेलमार्ग बनाउनको लागि काठ ल्याउनको लागि सबभन्दा सहज ठाउँ चाहिँ बर्दिवासको जङ्गल थियो र बर्दिवासको जङ्गलबाट काठ ओसार्नको लागि उनीहरूले एउटा रेल बनायो। अब त्यही एरियाबाट लगभग त्यतैबाट निर्वाचित सांसद पनि हुनुहुन्छ माननीय दीपक शाहजी। त्यो रेलमार्ग बनाएको चाहिँ हामीलाई माया गरेर बनाइदिएको होइन, उनीहरूले हाम्रो काठ ओसार्नको लागि बनाएको। तर त्यो बनाउँदै गर्दा के थियो भने राणाकालीन अवस्थामा जमिन बेचबिखन चाहिँ बन्देज लगाएको थियो। त्यसैले कतिवटा प्राइभेट प्रपर्टी हुँदै रेलमार्ग ओछ्याउनको लागि चाहिँ उनीहरूलाई पर्मिसन चाहियो। अनि ब्रिटिसले राणालाई के भन्यो भने त्यो ठाउँमा जहाँ जहाँ रेलमार्ग ओछ्याउँदै गर्दा प्राइभेट प्रपर्टी पर्छ त्यो प्राइभेट प्रपर्टीहरूलाई चाहिँ बेच्न देऊ न भन्यो, नत्र त रिभोल्ट हुने भयो, विद्रोह हुने भयो। अनि त्यसलाई सहजीकरण गरिदियो। अनि त्यो सहजीकरण गरेपछि जसले जसले पैसा पायो कतिले अरू ठाउँ जमिन किन्यो, तर कतिले चाहिँ पटना युनिभर्सिटी र बनारस युनिभर्सिटी, दरभङ्गा युनिभर्सिटीहरूमा जाने। पटना युनिभर्सिटी बनिसकेको थिएन, दरभङ्गा र बनारस थियो, त्यहाँ पढ्न जाने मौकाको रूपमा उसले त्यो लिक्विड पैसालाई युज गर्यो। सो मधेसमा चाहिँ बाहिर गएर पढ्न जाने प्रचलन त्यहाँबाट सुरु भयो, किनकि they got तरल सम्पत्ति पायो। अनि त्यसपछि मधेस शिक्षित भयो र तपाईँहरूमध्ये कतिजनाले सम्झिनुहुन्छ होला पहाडतिर यादव, झा, मिश्र, शाह, गुप्ता सरहरू जो आएर चाहिँ पहाडलाई पढाउनु भयो। त्यसरी नेपालमा शिक्षाको विकासमा पनि फरेन एजुकेसनको तराईबाट त्यसरी कन्ट्रिब्युसन छ। अनि त्यसपछि बल्ल हामी अरू थर्ड कन्ट्री जान थाल्यौँ। सो 1854, 1858देखि नै यो प्रक्रिया सुरु भएको हो। अरू हेर्नुहोस्, जुन जुन देश युएस, जर्मनी र त्यसपछि रिसेन्ट इक्जाम्पल साउदी अरेबिया। साउदी अरेबियाको उसको आफ्नो इन्फ्रास्ट्रक्चर बनाउने चाहिँ टन्न पैसा थियो उसँग, पेट्रो इकोनोमी पनि हाई भयो उसँग, तर सधैँ के भयो भने ब्युरोक्रेसी र स्टेट रन गर्नको लागि डिपेन्डेन्सी चाहिँ विदेशीमै भइरहने भयो। विदेशी नागरिकहरू नै, युरोपियन र अमेरिकन नै आएर कटार, साउदी अरेबियाहरू चाहिँ चलाइदिनु पर्ने दुबई, किनकि पैसा छ तर जनशक्ति छैन, शिक्षित जनशक्ति छैन। अनि साउदी अरेबियाको त स्टेट पोलिसीले नै आफ्नो नागरिकलाई विदेश पढ्न पठायो कि अब अर्को पुस्ता चाहिँ हाम्रो राज्य हामी आफैले सञ्चालन गर्नुपर्छ, सधैँ विदेशीमा भर पर्न सकिँदैन भनेर आफ्नो सिटिजनलाई स्कलरसिप दिएर गभर्मेन्टले नै बाहिर पढ्न पठायो र आफ्नो देश फर्केर आऊ र आफ्नो देश अब हाम्रै नागरिकले चलाउने हो, सधैँ अरूमा निर्भरता हाम्रो लागि राम्रो हुँदैन भनेर। र अहिले हेर्नु, साउदी अरेबियनहरू first country to return, first citizen to return their country भएको छ। कुनै बेला आफ्नो देश छोड्नेमा टप 10मा पर्थ्यो त्यो देश, अहिले फर्किनेमा भएको छ। त्यसैले गर्दाखेरि यो रणनीतिक रूपमा आफ्नो आफ्नो तपाईँले सिटिजनलाई, आफ्नो अपकमिङ जेनेरेसनलाई कसरी एजुकेट गराउनुहुन्छ, कसरी एजुकेट गर्नुहुन्छ भन्ने कुराको। अब अमेरिकाको इक्जाम्पल लिँदै गर्दाखेरि जुन बेला अमेरिका भन्ने देश पत्ता लागेको थिएन, त्यो बेलामा हामीले यो रसुवा र नुवाकोटको बोर्डरमा बेत्रावती भन्नेमा काठमाडौँ, पाटन र भक्तपुरको ट्रेड फेसिलिटेसन अफिस थियो 1640मा, जुन बेला अमेरिका अर्गनाइज भइसकेका थिएन। तर उनीहरूले आफ्नो इन्फ्रास्ट्रक्चर र एजुकेसनमा यति राम्रो खर्च गर्यो रणनीतिक रूपमा कि हाम्रो पहिलो कम्पनी 1923मा कामधेनु चर्खा प्रचारक महागुठी सङ्घ भन्ने पहिलो कम्पनी रजिस्टर हुँदै गर्दाखेरि मिसिगन युनिभर्सिटीले एमबिए इन अन्टरप्रेनरसिपको कोर्स तयारी गर्दै थियो। उनीहरू एजुकेसनमा त्यति फास्ट गयो। र हामीले यो अहिलेसम्म, म एउटा कुरा भन्छु, अञ्जन दाई र अनिल दाईलाई पनि I know they might agree on this, default development र इन्टेन्डेड डेभलपमेन्ट हुन्छ। एउटा हामी इन्टेन्डेड स्वाभाविक रूपमा हुने विकास हुन्छ, अर्को चाहिँ योजनाबद्ध विकास हुन्छ। हाम्रो सोसाइटी अहिलेसम्म योजनाबद्ध विकास भएकै छैन, यो स्वाभाविक विकास मात्र हो। यो पूर्व प्रधानमन्त्री ओलीज्यूले भन्नुभएको थियो नि, जुम मेरै पालोमा आयो भनेर, त्यो क्लेम गर्नेहरू मात्र हो हामीले। तर हामीले बनाएको जुम चाहिँ कहाँ छ त? अब we need to educate our people from international university to have intended development. 10 वर्ष योजना गरेर 10 वर्षमा यो अहिले 100 बिलियनको इकोनोमीको हामीले कन्सेप्टमा छलफल गऱ्यौँ, तर त्यसको लागि do we have enough educated human resource? त्यसको लागि हामीसँग छ त? आफ्नो युनिभर्सिटीलाई त अब हामीले दलीयकरण गरेर यति बिगारिदियौँ कि यहाँ पहिला पहिला साइन्सको टिचर, म्याथको टिचर, इङ्ग्लिसको टिचर हुन्थ्यो, अब कङ्ग्रेसको टिचर, एमालेको टिचर र माओवादीको टिचर हुन थाल्यो। त्यसैले हामीले त्यहाँबाट पनि अनि आफ्नो भएको युनिभर्सिटीलाई तपाईँले दलीयकरण गरिदिनु भएको छ, अनि बाहिर जानलाई तपाईँ महँगो र सहजीकरण गरिदिनुहुन्न, अनि सोसाइटी कसरी बन्छ, सोसियल इन्जिनियरिङ कसरी बन्छ र इन्टेन्डेड डेभलपमेन्ट चाहिँ कसरी हुन्छ त्यसपछि, यो क्वेसन छ नि। त्यसैले गर्दाखेरि we need to think about. र I have few slide यहाँ यसमा। अब हामी हेरौँ न, decade of outflow trend in foreign study हामीले कसरी दिइराखेको छौँ, कसरी गइराखेको छ भनेर। तर यसमा पनि एउटा म्यानिपुलेटेड डेटा छ। We need to think about this कि यसमा जति एनओसी इस्यु भएको छ त्यति सबै गएको होइन है, त्यो चाहिँ एनओसी इस्यु मात्र भएको। तर हामीलाई तर्साउनुको लागि डेटा चाहिँ एनओसीको देखाइदिन्छ कि यतिले पायो भनेर, तर पाएको सबै गएको होइन, त्यो तर्साउने डेटा मात्र हो। तर रियालिटीमा हामीले त्यो सोच्नु पनि पर्छ कि यो भइराखेको छ र what we think, यसलाई चाहिँ कसरी हामी एनालाइज गर्छौँ भनेर। तर जसरी जुन बेला यो हाम्रो रेमिटेन्सको इन्फ्लो चाहिँ एकदमै प्रोडक्टिभ सेक्टरमा लगाउनु पर्यो, लगाउनु पर्यो भनेर धेरैचोटि भन्नुहुन्छ मान्छेहरूले। तर मैले एउटा रिसर्च हाम्रै फ्याक्स नेपालले र वर्ल्ड ब्याङ्कले गरेको एउटा रिसर्च अनुसार चाहिँ 35% पैसा चाहिँ आफ्नो चिल्ड्रेनमा इन्भेस्ट गरिराखेको छ रेमिटेन्सको, र त्यसको मेजर पार्ट चाहिँ एजुकेसनमा गइराखेको छ भने त एजुकेसनभन्दा बेस्ट इन्भेस्टमेन्ट केही हुन्छ र? होइन, सबैभन्दा बेस्ट इन्भेस्टमेन्ट नै तपाईँको चिल्ड्रेनमा भइरहेछ र उसको एजुकेसनमा भइरहेको छ भने त्योभन्दा प्रोडक्टिभ इन्भेस्टमेन्ट त के हुन्छ र? कि सिमेन्टको बिक्री नै सबभन्दा प्रोडक्टिभ हो र? रडको बिक्री नै वा सेयर किन्नु नै हो कि तपाईँको नेक्स्ट जेनेरेसनलाई एजुकेट गराउने त्यो बेस्ट इन्भेस्टमेन्ट हो? अनि त्यसपछि नै हामी फरेन इम्प्लोइमेन्टमा जानु नपर्ला र हाम्रो सोसाइटी यहीँ आफैले केही क्रिएट गर्न सक्ला। त्यसैले यसलाई तर्साउने डेटाको रूपमा भन्दा पनि इन्भेस्टमेन्टको रूपमा लिनुपर्छ हामीले भन्ने लाग्छ। अर्को चाहिँ बेस्ड अन the Nepal राष्ट्र ब्याङ्कको डेटा अनुसार balance of payment data, student spending on foreign education represents largest foreign exchange outflow. यसमा हामीले हेर्छौँ, तर यसलाई फेरि त्यसरी नै हेर्न पनि रिक्वेस्ट गर्छु म। अब हामीले पठाउँदै गरेको साउदी अरेबियाको इक्जाम्पल हेरौँ न। 10 वर्ष अगाडि विदेश पठाउने सबैभन्दा ठुलो कन्ट्रीको रूपमा मानिन्थ्यो, अहिले विदेशबाट देश फर्किने राम्रो भएको छ र नेक्स्ट जेनेरेसन त्यहाँको स्टेट चाहिँ आफ्नै सिटिजनले रन गर्ने तयारी भइसक्यो। तपाईँको ह्युमन रिसोर्स नबनाएसम्म त कसरी हुन्छ? अहिले पनि हामी कतिवटा ठाउँमा विदेशी कन्सल्ट्यान्ट ल्याउनु पर्ने, विदेशी राख्नुपर्ने बाध्यता छ। I run a company called Facts Nepal. नेपालको डेटा साइन्टिस्टहरूको मार्केट यति कमजोर भयो कि हामीले we still need to depend on Bangladeshi र इन्डियन कम्पनी। माया लाग्छ उनीहरूलाई पैसा तिर्दै गर्दाखेरि, होइन? हाम्रो अनिल शाहज्यूको ब्याङ्कबाट नै त्यही मार्फत हामी तिर्छौँ, उहाँको पूर्व सिइओ रहनुभएको ब्याङ्कबाट। अनि माया लाग्छ त्यो वर्षको 2 करोड 3 करोड चाहिँ इन्डियन र बङ्गलादेशी कम्पनीहरूलाई, मलेसियनहरूलाई तिर्नुपर्छ, किनकि हामी कहाँ डेटा साइन्टिस्ट छैन। अब बाहिरबाट भएको डेटा साइन्टिस्टलाई म अमेरिका वा अरू अरू देश जाँदै गर्दाखेरि त्यहाँ डेटा साइन्टिस्ट भेटेँ कि म come back please, I offer you job भन्छु, किनकि हाम्रै सिटिजनले पाओस् न त्यो भनेर। तर हामीले एजुकेसनमा इन्भेस्ट नगर्ने अनि विदेशीलाई सधैँ पैसा तिरेर बसिरहने हो भने हामी त इकोनोमिक लसमा जहिले पनि भइराख्ने भयौँ। So let's invest, let's educate र हाम्रो सोसाइटी नै बलियो होस् न भन्ने हो। अब यो it's very detail data, distribution of student in central universities. र यसमा मैले धेरै ठाउँमा भन्ने गरेको छु कि हामी फ्युचर, इन्टेन्डेड फ्युचर अनुसारको हाम्रो एजुकेसनमा पनि प्लान छैन, डिफल्ट नै छ। अबको 10 वर्षपछि नेपालको इकोनोमिक फ्युचर के हो त? टुरिज्म हो, हाइड्रो हो, वा हाम्रो माननीय अर्थमन्त्रीले भन्नुभएको जस्तै डिस्ट्यान्स एन्ड वेट नभएको इकोनोमी हामीलाई चाहिन्छ, किनकि हामी भार र दूरी अनुसारको इकोनोमीमा इन्डिया र चाइनासँग कम्पिट गर्न सक्दैनौँ। So tourism, software, niche agriculture यिनीहरू हुनसक्छ भने त्यसको लागि हामीले एजुकेट गरिराखेको नेक्स्ट जेनेरेसन कति छ त, वा रणनीतिक हाम्रो शिक्षामा लगानी कति छ भन्ने कुरा we need to understand कि यतिकै डिफल्ट भइराखेको छ। मलाई I feel good about taking one decision. आजभन्दा 22-23 वर्ष 25 वर्ष अगाडि मैले इन्टरमिडिएट जनकपुरबाट पास गरेँ, रामस्वरूप रामसागर बहुमुखी क्याम्पसबाट। अनि बुवालाई भने कि म अब बिबिए पढ्न चाहन्छु, किनकि म पढेको कलेजमा बिबिएस पढ्ने हजारौँको भिड देख्छु, म हजारौँमा एक एक हुन चाहदिनँ, म अलि डिफ्रेन्ट केही पढ्न चाहन्छु भनेर। अनि I came Kathmandu to study BBA र सान इन्टरनेसनल कलेजको म फर्स्ट ब्याचको रूपमा बिबिए ग्रेजुएट भएँ। त्यो that was, अहिले I feel good कि म त्यो हजारौँको भिडभन्दा अलि अलग भएर अलि अलग एजुकेसन लिएँ। सो हामीले जहिले पनि आफ्नो स्टुडेन्टलाई त्यही यहीँको कलेजमा हजारौँको भिडमा देख्न चाहन्छौँ कि एक्सपर्टिज अनुसार र इन्टेन्डेड फ्युचर अनुसार 10 वर्षपछि के चाहिन्छ भनेर त्यो अनुसार हामी एजुकेट गराउने। यसलाई चाहिँ पोजिटिभली लिन र गभर्मेन्टले फेसिलिटेटरको भूमिका निर्वाह गर्न आवश्यक छ। यहाँ जे छ त्यही पढ भनेर राख्ने हो कि हामीलाई के चाहिन्छ त्यो पढ भन्ने हो, र त्यो पढाइ हामी कहाँ छैन भने पठाउन त केही ठाउँ बाहिर पठाउँ, रणनीतिक रूपमा पठाउँ। हेर्नुहोस्, नेपालको गभर्मेन्ट र नेपालको पोलिटिक्स त्यो बेला आजभन्दा बेटर थियो, जुन बेला गभर्मेन्टले आफ्नो पोलिटिसियनहरूलाई इन्टरनेसनल युनिभर्सिटिजमा पढाएर एजुकेट गराएर फर्काएको थियो, होइन? हाम्रो महेश आचार्यज्यू जस्तो उहाँहरू व्यक्तिहरू आउनुभयो, पढेर एजुकेट भएर यहाँ ओपन इकोनोमीको प्र्याक्टिस गर्नुभयो। त्यसैले गर्दा यहाँ मिडिया हाउस र प्राइभेट कम्पनी इन्डस्ट्रीहरू चल्न थाल्यो, राम्रो भयो। अन्यथा गभर्मेन्टले नै नुन पनि बेच्नुपर्छ, तेल पनि बेच्नुपर्छ भन्ने कन्सेप्ट थियो। ओपन इकोनोमी त त्यहाँबाट सुरु भयो। त्यो बाहिरको एजुकेसनले नै हो हामीलाई ओपन इकोनोमी र 7.5, होइन दाइ अन्जन दाइ, 7.5% जिडिपीसम्म पुर्याएको थियो। त्यो इन्टरनेसनल एजुकेसनको कन्ट्रिब्युसन थियो। यहीँकोले त डेभलपमेन्ट र ग्रोथको डिफ्रेन्सेस भन्छ नि। डेभलपमेन्ट भनेको जहिले पनि ब्यालेन्स हुन्छ, सन्तुलित हुन्छ। ग्रोथ जहिले पनि केन्द्रीकृत हुन्छ। मैले अस्ति सदनमा पनि बोलेको थिएँ कि काठमाडौँमा ठुलो ठुलो दरबार बनिराख्दै गर्दा त्यही हाम्रो धादिङमा स्कुल र अस्पताल पनि थिएन। त्यो किनकि ग्रोथ केन्द्रीकृत थियो, डेभलपमेन्ट जहिले पनि सन्तुलित हुन्छ, त्यो सन्तुलित थिएन। त्यसैले हामीले सन्तुलित डेभलपमेन्टको लागि यो विभिन्न डाइमेन्सनको एजुकेसन लिनै पर्छ। 13औँ शताब्दीसम्म जब जुन बेला जियो पोलिटिक्सको कन्सेप्ट आइसकेको थिएन, त्यो बेलामा चाइनाले एउटा इन्टरनेसनल टुर युरोपतिर गयो र उसले के देख्यो भने विश्वमा सबभन्दा खतरा त हामी नै रहेछौँ भनेर ऊ फर्कियो। 16औँ शताब्दीसम्म उसले युरोपतिर फर्केर हेरेन, तर 16औँ शताब्दीसम्म युरोप कहाँ भागिसकेको थियो। त्यसैले गर्दा हामीलाई इन्टरनेसनल पर्सपेक्टिभ पनि चाहिन्छ। इन्फर्मेसन तपाईँको देशमै बसेर दिन्छ, तर दृष्टिकोणको लागि बाहिर पनि निहाल्नुपर्छ। त्यसैले दृष्टिकोणको लागि हामीलाई यो चाहिन्छ एजुकेसन, त्यसलाई फेसिलिटेट गर्न आवश्यक छ। हामीले हेरौँ न केही इन्टरनेसनल नेपालकै अहिले हामी जुनमा गर्व गर्छौँ यी व्यक्तित्वहरू, ती व्यक्तित्व त त्यही एजुकेसन पृष्ठभूमिबाट आउनुभएको हो। अनि ती उहाँको अचिभमेन्ट र अहिलेको स्टेटसमा चाहिँ गर्व गर्ने, तर उहाँहरूको पृष्ठभूमिको अभ्यास चाहिँ नगर्ने, त्यो त हुँदैन नि, होइन? त्यसैले गर्दाखेरि यसमा हामी अलि ब्रुटली नै हेर्नुपर्छ हामीले र भन्नुपर्छ, त्यो एडभोकेसी गर्नुपर्छ। म त्यसमा तपाईँहरूको साथमा छु। र मैले अघि भनेको जस्तै यो एउटा के छ भने सिडनी जे ह्यारिस भन्ने युरोपियन अमेरिकन राइटर छ, जसले के भन्छ कि there is a differences between patriotism and nationalism भन्छ। देशभक्ति र राष्ट्रवादमा फरक छ। हामी कहाँ चाहिँ यो देशभक्ति भन्दा पनि राष्ट्रवाद, त्यसमा पनि उग्र राष्ट्रवाद हाबी भइदियो, जे भए पनि देश चाहिँ खतरा छ भनेर। अब यो जेनजी आन्दोलनभन्दा अगाडिको प्रधानमन्त्रीको बेलामा नाम नलिकनै अभियोग लाउन खोजेको, त्यो बेलामा चाहिँ अलिक धेरै नै हाबी भइदियो, जे छ खतरा छ भनेर। तर सिडनी जे ह्यारिसले के भन्छ भने patriotism is important where it helps you to analyze and being critical towards your society and need to know where to improve, not being proud about or blind supporter about whatever you have. हामीलाई चाहिँ त्यो उग्र राष्ट्रवाद हाबी भएर जे छ खतरा छ भन्ने भइदियो र त्यसले के गर्छ भने it takes you towards to social conflict भन्छ। र त्यो भएको पनि छ। मधेस र पहाडको कन्फ्लिक्ट त्यही उग्र राष्ट्रवादले ल्याइदिएको हो। नाकाबन्दीको सृजना त्यही उग्र राष्ट्रवादले ल्याइदिएको हो। जहाँ चाहिँ खतरा छ सबै चिज भन्ने सिकाउँछ, न कि होइन क्रिटिकल होम, यहाँ चाहिँ इम्प्रुभ गर्नुपर्छ, यो चाहिँ कमजोर छ, यहाँ यसले कठोर भएर सोच्नुपर्छ है भन्ने त्यो सिडनी जे ह्यारिस। र अर्को John Maxwell, I follow him, American political philosopher, अहिले अलि रिलिजियस कुरा धेरै गर्न थाल्नु भएको छ। तर उहाँले के भन्नुहुन्छ भने if you are still excited about which something which was achieved 5 years ago, that means you are not growing. हामीले कुनै एउटा उपलब्धिको बारेमा आज पनि उत्साहित हुँदैछौँ जुन 5 वर्ष पहिलाको उपलब्धि हो भने हामीले प्रगति गरिराखेको छैन भन्ने कुराको सूचक हो। So what's my recent achievement भन्ने चाहिन्छ। र हाम्रो देशलाई पनि what's our recent achievement, what's our recent growth भन्ने चाहिन्छ। 2007 सालमा यो गरेको थियौँ र 2046 सालमा यो भयो भनेर हुँदैन। हामीलाई वाट्स our recent achievement भन्ने चाहिन्छ। र अहिले स्ट्रेट अफ हर्मुजले हामीलाई के सिकाएको छ भने कुनै पनि देशको नियन्त्रणमा इकोनोमी र एनर्जी हुँदैन रहेछ। कुनै पनि एकल देशको नियन्त्रणमा इकोनोमी र एनर्जी हुँदैन रहेछ भन्ने कुरा ठुलो लेसन दिएको छ हामीलाई।
त्यसैले we need to have intended plan for development र त्यसको लागि हामीलाई इन्टरनेसनल एक्सपोजर चाहिन्छ, इन्टरनेसनल एक्सपिरियन्स चाहिन्छ, किनकि हामीसँगै भएको शिक्षाको संयन्त्रले हामीलाई पर्याप्त फ्युचरको लागि आवश्यक तयारीमा सघाउ पुर्याउँदैन, यसले पुग्दैन। त्यसैले ब्रुटली हामीले त्यो कुरामा स्ट्यान्ड लिनुपर्छ कि we need international exposure र युनिभर्सिटिजहरू। र त्यसमा अब गभर्मेन्टको कुरा अहिले जुन नीति लिएर आएको छ, अलिक कठोर हुन खोजेको छ, त्यो कुराहरू म त यो उद्योगहरू, कपडा उद्योग र फलानु उद्योग, रबर उद्योग गभर्मेन्टले चलाउँछौँ भन्ने कुरामा ताली नबजाइदिनुहोस्। त्यो प्राइभेट सेक्टरले चलाउने हो, गभर्मेन्टले इन्भाइरोमेन्ट दिने हो, होइन? यहाँ त कलेज युनिभर्सिटी पनि गभर्मेन्टले एउटा दुईवटा सिम्बोलिक चलाए हुन्छ, बाँकी सबै छोडिदिए हुन्छ, प्राइभेट सेक्टरलाई फेसिलिटेट गरिदिए हुन्छ कि तपाईँहरू चलाउनुहोस्, तपाईँहरूलाई वातावरण हामी दिन्छौँ भनेर। हामीले कुन इन्टरनेसनल खतरा युनिभर्सिटी चाहिँ गभर्मेन्टले चलाएको देख्छौँ र सिम्बोलिक दुई तिनवटा चारवटा चलाउँछ, अरू बाँकी सबै प्राइभेट सेक्टरलाई दिन्छ र प्राइभेट सेक्टरलाई पोलिसी र इन्भाइरोमेन्ट दिने काम हो। तपाईँले हेर्नुहोस् न, त्यो परिवार बिग्रिएको छ जहाँ अभिभावक सहजकर्ता नबनेर ठेकेदार बन्न खोज्छ आफ्नो बच्चाको, र त्यो देश बिग्रिएको छ जहाँ राष्ट्र वा गभर्नर वा गभर्मेन्ट अभिभावक सहजकर्ता नबनेर ठेकेदार बन्न खोज्छ। त्यसैले गभर्मेन्टले सहज वातावरण दिने हो, सहजीकरण गरिदिने हो, ठेकेदारी गर्ने होइन। त्यसैले म त यो उद्योग खोल्दै यो गर्दै ऊ गर्दै फेरि त्यो उग्र राष्ट्रवाद हो, अघि भनेको जस्तो त्यो फेरि उग्र राष्ट्रवाद हो, होइन? यहाँ हामीलाई चाहिएको देशभक्ति हो। देशलाई कुन पक्ष सबल बनायो भने हामी अगाडि बढ्न सक्छौँ, अर्को जेनेरेसन राम्रो हुन्छ भन्ने कुरा हामीलाई चाहिने हो, न कि जे छ खतरा छ भनेर त्यसमा घमण्ड गर्ने कुराले नै आजको अवस्थामा पुर्याएको छ। अनि अहिलेकै अवस्था हेर्नु न, म बाहिर केही उद्यमीहरूसँग उद्योगीहरूसँग बाहिर कुरा गर्दै थिएँ। मेडिकल साइन्समा सेप्सिस भन्छ। सेप्सिस भनेको तपाईँको शरीर गलिराखेको छ। यो एफएनसिसिआईको अध्यक्षज्यूलाई अरू ठाउँमा भन्नलाई अलि रेलिभेन्ट पनि होला। शरीर गलिराखेको हुन्छ, अब दिपकजीले मेडिकल प्र्याक्टिसनर हुनुहुन्छ, उहाँले झन् बुझ्नुहुन्छ। शरीर गलिराखेको हुन्छ तर थाहा हुँदैन के भइरहेछ भनेर, एन्ड मेडिकल साइन्सले त्यसलाई होल्ड गर्छ अनि होल्ड गरेर सबै अर्ग्यानमा सपोर्ट सिस्टम लगाउँछ र पत्ता लगाउँछ कि समस्या चाहिँ के हो भनेर। अहिले नेपालको अर्थतन्त्र हेर्नुहोस् न, समाज, कन्फिडेन्स सबै चिज गलिराखेको छ तर थाहा नै छैन समस्या कहाँ हो भनेर। ब्याङ्कमा पर्याप्त पैसा छ, ब्याज सस्तो छ, स्टेबल गभर्मेन्ट छ, सुपर मेजोरिटी छ, सबै चिज त राम्रै छ, तर सबै चिज गलिराखेको छ। भनेपछि we need a economic sepsis, जहाँ चाहिँ पत्ता लगाउनु पर्ने छ समस्या चाहिँ के हो त भनेर। त्यसको लागि पनि हामीलाई यस्तो इन्टरनेसनल एक्सपोजर र सम्भवतः हामीलाई हाम्रो इन्टर्नल एजुकेसन र नलेजले यो कुरामा त्यति पर्याप्त ब्याकअप दिइराखेको छैन र यस्तो बेलामा नै हामीलाई इन्टरनेसनल एक्सपोजरहरू अलि डिफ्रेन्ट पर्सपेक्टिभहरू चाहिने हो। So keep letting them go to study abroad and bring different perspective. मलाई एउटा गुरुले भन्नुहुन्थ्यो, सूचना भनेको फर्निसिङ हो, तर दृष्टिकोण भनेको त्यो बिल्डिङको स्ट्रक्चर हो। बिल्डिङको स्ट्रक्चरै बनेन भने तपाईँ त्यसमा फर्निसिङ चाहिँ कहाँ गर्नुहुन्छ? त्यसैले गर्दा बिल्डिङको स्ट्रक्चर राम्रो बनाउने भनेको पर्सपेक्टिभ राम्रो बनाउने हो। त्यसपछि बल्ल सूचना त्यसमा राखेर तपाईँले राम्रो फर्निसिङ गर्न सक्नुहुन्छ। इक्यानलाई यो एडुक्लेबमा वान अप मेरो साथी रविशङ्कर झा लगायत सबैजनालाई मलाई बोलाइदिनु भयो, त्यसप्रति फेरि पनि आभार, कृतज्ञता। मैले जानेको कुरा तपाईँहरू माझ यसरी नै आएर I am always there as not only as a MP but also as one of your advocates to promote this culture and practice of going abroad and getting education and getting different perspective, required perspective for this society. Thank you, everyone. You have a good day.